हाई साथीहरू, सेवारो नमस्कार। मेरो युट्युब च्यानलमा welcome छ तपाईहरुलाई। मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ हामी हिँडेर पञ्चमी जाँदैछौँ। पानी परेको कारणले रोड बिग्रिया छ, त्यही भएर हामी चाहिँ आज हिँडेर उकालै उकालो जाँदैछौँ। मेरो छोरा यहाँ हिँड्दैछ। खै, खै, उयो भएन, एकछिनमा सफा गरौँ। यसरी हाम्रो साथीहरू चाहिँ आइपुग्नु नै भएन हौ। हामी पाँचजना ग्रुप छौँ, दुईजना चाहिँ पछाडि आउँदै हुनुहुन्छ। यस्तो छ हाम्रो पञ्चमी जाने बाटो चाहिँ। यो चाहिँ उकालै उकालो मेन मूल बाटो हो। यहाँ चाहिँ पहिला तेह्रथुम, शङ्खसभा, ताप्लेजुङका मान्छेहरू हिँड्थ्यो। झापा जाँदा, इलाम जाँदा, इन्डिया जाँदा। हामी चाहिँ यसरी जाँदैछौँ। एन्जिन, म, मेरो जाँदैछौँ यसरी। उकालो छ। मेरो माइत चाहिँ नजिकै हो नि त, मैले बिहे गरेकोदेखि, त्यही भएर यही बाटो हिँडिन्थ्यो स्कुल जाँदा गर्दा। अनि साह्रै समस्या हुन्थ्यो। पञ्चमी बिग्या दाजु, आत्तनु ग्युर्गी बापा बे। काम जोके ग्या कि? यो चाहिँ हाम्रो उदय भाइको चौतारा हो। उदय चाहिँ 51 सालको हो, 68 सालमै खसेको हो, बिराम भएर। यहाँनिर छ चौतारा। हामी चाहिँ अब यहाँ रेस्ट नगरी, रेस्ट गरिसकेका छौँ अघि तल दोकानमै, पसलमा, त्यही भएर जाँदैछौँ उकालै उकालो। पहिला यहाँ काफलको बोट कति हुन्थ्यो, अहिले पनि अलिअलि चाहिँ रहेछ। पारी चाहिँ देउराली, आङसराङ, अनि यता चाहिँ रानीगाउँ, यासोक, तेह्रथुमहरू पर्छ। पारी त्यो बादल लागेको चाहिँ तेह्रथुम, शङ्खसभाहरू पर्छ। उहाँ चाहिँ हाम्रो गाउँको दाइ खाम्बा ल्याउनु भएको अरे कटेरोको लागि। अब सरी जाँदैछौँ। यहाँ चाहिँ पहिला लाइनै काफल थियो, काफलकै बोट मात्र थियो साथीहरू। अहिले पनि अलिअलि चाहिँ छ काफलको बोट। साह्रै खान्थ्यौँ हामी, यो बाटो हिँड्थ्यौँ। पारी चाहिँ पातले, थाक्तेपको पातले भन्छ। अनि यहाँ माथि चाहिँ सबै काफलको बोट थियो, कति खाइन्थ्यो खान्थ्यो। सानोमा गुराँसहरू फुल्थ्यो ढक्कमक्क, साह्रै रमाइलो हुन्थ्यो। स्कुल लेभल र बाल्यकालको उमेर चाहिँ साँच्चै नै रमाइलो हुन्छ। अहिले चाहिँ अब व्यवहारले, हरेक कुराले हामी के भनौँ, अब एज पनि गयो। हरेक खानेकुरा खाँदा पनि हामीलाई केही हुँदैन थियो। अहिले चाहिँ थोरै खानेकुरा के खाँदा पनि हामीलाई असर गरिहाल्छ। दिदी भाइ उहाँ जाँदैछन्। अब चाहिँ यो चाहिँ याम्बापुङ भन्ने ठाउँ हो, आइपुग्न लाग्यौँ हामी चाहिँ। खेत पनि रोप्न स्टार्ट भएछ। पारी जुङजिवा पातलेतिर चाहिँ, त्यता चाहिँ जुङजिवा पातले भन्छ। सुनाखरी फुलेको रहेछ। आहा, कति राम्रो लाग्यो, रमाइलो लाग्यो। यो चाहिँ अलिक लेकतिर मात्र हुन्छ यो सुनाखरी चाहिँ। काफलको बोट देख्नुभयो, झ्याप्प झ्याप्प परेको छ। यहाँतिर चाहिँ अत्याधिक काफल फल्थ्यो, हामी साह्रै खान्थ्यौँ। अनि यो मेलको बोट यो पहिल्यै थियो। अनि यहाँ नि हामी मेल साह्रै खान्थ्यौँ टिपेर। उइस, अहिले त यस्तो भइसकेको रहेछ। यो बाटो नहिँडेको पनि लगभग 5 वर्ष भयो। मैले बिहे गरेको 5 वर्ष भइसक्यो। अनि म चाहिँ पहिला टिचिङ गर्थेँ, पढाउँथेँ। जब मेरो नानी जन्मियो तब मैले राजीनामा दिएको हो। त्यही भएर यो बाटो चाहिँ हिँडिबस्नु पर्थ्यो क्या, हिँडिबस्नु पर्थ्यो। अनि स्टुडेन्टहरूसँग हिँड्दा कति रमाइलो हुन्थ्यो। अहिले त सुनसान छ। स्टुडेन्टहरू चाहिँ अघि गइसके, त्यही भएर सुनसान भएको होला। हामी चाहिँ अब एन्जिन, म चाहिँ आज चाहिँ एन्जिनको विशेष कामले चाहिँ म चाहिँ उसलाई चाहिँ स्कुल पुर्याउन जाँदै गरेको। एन्जिन चाहिँ अबदेखि चाहिँ स्कुल पढाउने, त्यही भएर भ्याकेन्सी रहेछ। म्यामले फोन गर्नुभएको थियो, बोर्डिङमा, अनि त्यहाँ पुर्याउन जाँदैछु। हो, एबो खोइगा, याम्बापुङ आइपुग्यौँ है। उहाँ चाहिँ चन्द्रकुमारी आङदेम्बेजी, हाम्रो, मेरो चाहिँ छ्यामा। भिडियो जोक्की थाङ्गा। अनि यो बाटो नहिँडेकै 5 वर्ष भइसकेछ हौ।
अनि खालि गाडीबाट होइन?
गाडीबाट, गाडीबाट पानी परेर आज पनि गाडी नआएर मात्र हो, नत्र चाहिँ हिँडै मात्र। मामा, फुलबारी यस्तो ढकमक्क बनाउनु भएछ नि। नआएको लु लङ टाइमै भएछ साँच्चै। आज चाहिँ गाडीले गर्दा नि हरेक सुविधा होइन अहिले चाहिँ। तेल पनि बेच्नु हुँदो रहेछ त अहिले त। अनि तेल बेच्नुहुन्छ? ए, पसल पनि धेरै थप्नु भएछ होइन? तल भ्याक, ए, ऊ तल पनि त्यो के पो, ऊ टोनिजा चोकतिर पनि तपाईँको पसल हो?
त्यो त अरू केटाकेटीले बेच्छन् कि।
अन्त अहिले पो सुने।
म सामान दिन्छु।
ए, अन्त यस्तो कपडाहरू राख्नु भएछ। आमै, लङ टाइमै भएछ म नआएको लु।
कपडा किन्नु आऊ है।
ल, अब चाहिँ।
हाफ प्यान्टहरू लाँदैन अनि गर्मीमा?
अस्ति किनिसक्यो, यहाँ यस्तो छ भनेर के थाहा हामीलाई।
ए, कसरी किन्यो? म 150 रुपियाँ गोटा दिन्छु।
हामीले त होलसेलमा 100 रुपियाँ गोटामा ल्याएको, झापादेखि नै पठाइदिन्छ।
झापादेखि नै?
अँ, त्यो धनराजदेखि ल्याउँछौँ, बिर्तामोड।
ए, डाइरेक्ट?
अँ, आरतीले पठाइदिन्छ, यतादेखि पैसा हालिदियो, अनि मिलनले ल्याइदिन्छ।
ए, साह्रै सजिलो।
अँ, याम्बापुङ। अब निस्केर नि माथि पुगिसक्यौँ। यता चाहिँ चिलिन्देन जाने बाटो हो। चिलिन्देन, पाँचथरको चिलिन्देन जाने बाटो हो यो चाहिँ। यहाँ माथि बोर्ड भएको चाहिँ यो चाहिँ के भन्छ, पिचुवा डाँडा भन्ज्याङ सामुदायिक वन हो। यहाँ चाहिँ जसले पनि उपभोग गर्न पाउँछ, जस्तै घरहरू बनाउँदा, अब त्यस्तै स्कुलहरू बनाउँदा यो वनको चाहिँ, सामुदायिक वनको चाहिँ रुखहरू काटेर। अब चाहिँ म तपाईँहरूलाई मेरो माइत गाउँ देखाउँछु। तल निलो टिन घरहरू भएकोतिर चाहिँ मेरो माइत गाउँ हो। तर मेरो माइत घर चाहिँ ठ्याक्कै यहाँनिर यो उयो के भनौँ, खिया परेको टिन घर चाहिँ निलो सँगसँगै झन्डै जोडिएको जस्तो छ, त्यो चाहिँ मेरो माइत घर हो। यो चाहिँ मेरो माइतमा चाहिँ लगभग 51-52 सालमै मेरो बुवाले बनाउनु भएको हो। यसरी। अब यो चाहिँ जुमजुवा भन्नेतिर खेतहरू पनि रोप्न स्टार्ट भएछ। पारि पारि चाहिँ आङसराङ, यासोक, ज्योति स्कुलहरू पर्छ। सब्जी संस्के थाङ्गी बा? कुन्ने कुन्सा तुमे छिबा एक्लो इङ्गो केङ्गा। मम्मा हिलो। आखेन साङ्ने रहेछ नि। लाङमिङ हेके थाङाङ बाई 5 वर्ष बोक्रेछ दिदी। केङमा हेना बलिराजा नि हिम्मा ए जोतेछ फुङबारी जोगो आङ्ने रहेछ। थेमा मच्ची थाक्तेछ बा? ए। मै केन चोङबुङ्स बा, आङ्ग्याङ चोगुम बा, तर हाम्रो चाहिँ घरैदेखि लान्छ कि, त्यही भएर अलिक सुविधा छ। के हौ? लु यता ल्याउनु। परे खानु। लु। त्यो खाएको छु नि म त त्यहाँ।
हुन्छ नि।
यहाँ हेर्नुहोस् है, बादल लागेर, हुस्सु लागेर यस्तो हुन्छ पञ्चमीमा चाहिँ साथीहरू। पञ्चमी त पहिला त झन् कस्तो हिउँ पर्थ्यो, अहिले पो हिउँ पर्नै छोड्यो। धुवाँ होइन, यो बादल।
कपाल सबै
सेतो हुन्छ, पानी पानी हुन्छ। के गरेको छ्या?
हाँसो उठ्यो मलाई।
पर आउँदै हुनुहुन्छ है हाम्रो साथीहरू। स्पिडमा हिलो, हिलो। तल्लो रोड चाहिँ मेरो माइत जाने रोड हो यो चाहिँ। यस्तो छ। परदेखि छुट्टिन्छ। गाडीहरू त यो बाटो हिँड्दै रहेछ होइन, 4 नम्बरको बाटो। मेरो माइत जाने बाटो यस्तो, हामी घर जाने बाटो यता। यसरी छुट्टिया छ।
हाम्रो साथीहरू उहीँ आउँदै हुनुहुन्छ। लु फेरि हाम्रा फ्रेन्डहरू।
म चाहिँ निस्किन है ल।
मै हेक्याङ गुङ्बी सेल्फिसा। लु, हामी चाहिँ यसरी जाँदैछौँ।
पञ्चमी बजार जाँदैछौँ।
छाता बोकिस् नि मेरो। ए, आफैको छाता नै मै ब्याङ आइसारे नाक नाक्तौ अब।
उहाँ साह्रै बोल्नुहुने दिदी, नानी बोक्नुहुने पुनम दिदी चाहिँ आज।
आज के उसमा? ए, हिजो अस्ति फर्स्ट भएछ होइन क्विजमा?
अँ, फर्स्ट भयो हाम्रो।
सेकेन्ड छालासुक्खा भएछ होइन?
छालासुक्खा सेकेन्ड भएछ। प्राविको, माविको चाहिँ दोस्रो भएछ।
ए गाइजहरू, हाम्रो गाउँमा त गर्मी छ, यहाँ त चिसो रहेछ।
स्टिलल्यान्ड चाहिँ सायद थर्ड पोजिसन, थर्ड पोजिसन हुनु नै लास्ट पोजिसन हो। किनभने तिनवटा मात्रै मावि छ नि त फाल्टुबन्दा वडा, पाँच वडामा।
वडामा?
अँ, वडाको, वडा स्तरीय मात्रै हो। पाँच वडाको मात्रै हो।
त्यो पनि कङ्ग्रेचुलेसन
छालासुक्खाले। ए, अँ।
ल, हामी चाहिँ पञ्चमी आइपुग्यौँ है, हिँड्दै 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 यहाँसम्म आइपुग्यौँ। रोहितले कसरी मान्छे ल्यायो यस्तोमा? हेर्नु, बादल लागेर, धुमेर हुस्सु लाएर। यहाँनिर घरको डिजाइनहरू हेर्नु होला। पञ्चमी बल्ल आइपुग्यौँ। बाइन्ची हो बुनारा के सक्स्यार आफैको लाङ्गे के याम रेत्तिनेन।
डाकेमा 3000 दिनुभयो। 3000 डाकेमा।
ल, पञ्चमी आइपुग्यौँ। चाहिँ स्कुल आइपुग्यौँ। बिरालो नि बोकेर हिँड्दा रहेछ। स्कुल चाहिँ यहाँ पर्छ। अब होस्टल छोड्ने भाइ, ए भाइलाई त। एलिनालाई चाहिँ होस्टल छोड्नुपर्छ होला। अघि घर आएर पनि आयो नि त, आयो नि त। नानी चाहिँ स्कुलमै, होस्टलमै बस्ने।
लु, यता आउनु नानी, यता
लु, समात्नु मेरो छोरालाई। खै विमला म्याडम? Kona tunu gidarum sa yomba ande nokthamba di wonne sarko terungba. Jitu. खोइ, एलिनाले क्लास देखाउने अरे नि त हामीलाई। एलिनाको चाहिँ त्यता हो क्लास। यहाँ चाहिँ पानी पर्छ भनेर नानीहरू खेल्ने ठाउँ चाहिँ खुल्ला ठाउँमा टिनले छाएर राख्नु भएको छ। यहाँ हो एलिनाको क्लास यहाँ हो। कपडा धुँदै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? ए, सुँगुर सफाइमा? ए, यति साह्रो उयो भएछ नि। यहाँ चाहिँ होस्टल, होस्टल चाहिँ माथि हो, यहाँ त स्कुल हो। यहाँदेखि चाहिँ पारि यस्तो देखिन्छ, पञ्चमी बजार देखिन्छ। ल आउनु नानी, जाउँ। यस्तो छ। ल, एलीको क्लास चाहिँ कहाँ अरे? Class 2, Lotus. Class 1, room number class 2, Marigold. अनि दादाको चाहिँ कता? ए, यहाँ चाहिँ कहाँदेखि पानी आएछ फेरि? यहाँ माथिदेखि चुहिएछ नि त, उयो छतदेखि। यस्तो बनाउनु भएको रहेछ मेमहरूले। अब यता, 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 यता पनि जाउँ न, भित्र पनि।
को को हुनुहुन्छ यहाँ? सेवारो म्याम। यहाँ चाहिँ नानीहरू सुत्ने ठाउँ, निदायो भने। यहाँ स्कुलमा चाहिँ यस्तो व्यवस्था नि छ नि, नानीहरू निदायो भने सुत्नलाई एक्स्ट्रा बेड पनि। यता यता पनि हेर्दै जाउँ। UKG class. Elina चाहिँ कहाँ बस्नुहुन्छ अरे? दादाको चाहिँ कता? यहाँ चाहिँ कति क्लास ल्याउने? ए, यो खाली सेक्सन ब्रेक हुँदा मात्र र। ल, अब जाउँ माथि। ल, अब जाने, हिँड्नु। ल, हिँड्नु। अब हामी चाहिँ अब स्कुलबाट निस्केर बजारतर्फ गयौँ है। अब ऊ पर दिल्ली दाइकोमा काम छ। दिल्ली दाइकोमा हौ। स्कुल चाहिँ यहाँ हो। अब यता सबै आज चाहिँ धुमेर छ्या, आकाश धुम जोग। कसले? अब हामी चाहिँ खाजा खान आँटेको है यहाँनिर।
मलाई याद आइहाल्छ।
यहाँ बनाउँदै हुनुहुन्छ।
मेरो त पुरानो भइसक्यो, तेरो त भर्खरको छ।
को हौ?
ए, उसकै।
केमा देखा गर्न?
गृहमन्त्री।
नितिन। ए, खाँदैछौँ खाजा। खाने? यता बसेकी छिन्, हामी यता छौँ। यहाँ चाहिँ जुनु भाउजूको घर हो। कति राम्रो राम्रो फुल फुलाउनु भएको रहेछ उहाँले चाहिँ यहाँतिर। अब यता पनि। आ भाउजू, म स्कुलबाट आउनु नै भएको रहेनछ है। यस्तो राम्रो राम्रो फुलहरू रोप्नु भएको छ। आम्मामा, कुन कुन कलर रहेछ हौ यहाँ चाहिँ? यो कलर चाहिँ एउटा लानु पर्यो अब। यो चाहिँ पिङ्क कलर रहेछ। यो त उयो फुलेकै रहेनछ। चोरेर लानु पर्यो नि त एउटा फुल त। आइसके यहाँ। चोरियो अब। यो नि पिङ्क कलर रहेछ। यता यस्तो यस्तो कलरहरू रहेछ है भाउजूकोमा। जता पनि फुलै फुल। मै एभोकाडो पनि राख्नु भएको रहेछ। अब यता जाँदैछु। यो येल्लो कलरको जस्तै लागेर लगेको हो, कुन कलर हो? यति राम्रो राम्रो फुलहरू रोप्नु भएको छ भाउजूले। यहाँ पनि कति फुल फुलाउनु भएको रहेछ नि। आमा, बेगुनी रोप्नु भएछ। यो त उयो रेड कलर होला। दह्रै रोप्नु भएको रहेछ थुप्रै। कस्तो मजाले रोप्नु भएछ। यसरी रोप्नु भएको रहेछ हाम्री भाउजूको फुलबारी। वा, कति राम्रो देखियो यहाँनिर। हेर्नुहोला, अब म चाहिँ घर गएँ है। हाम्रो घर चाहिँ यता जानुपर्छ। मैले यो चाहिँ बजार चाहिँ लिएको, हाम्रो चाहिँ आउँदो यसरी जाँदैछौँ। अब हामी चाहिँ पालिका भवनमा पुग्न आँट्यौँ। पालिका भवन चाहिँ बनाउँदै हुनुहुन्छ। आजको मौसम हेर्नु होला, यस्तो भइराखेको छ। आकाश चाहिँ। मूल बाटो नै, मूल बाटो हिँड्दैछौँ हामी चाहिँ। लड्नुहुन्छ है ओह्रालोमा नानी? खै, शीतल भयो नि हावा आएर, गर्मी भएको पनि। ऊ पारि बन्दै गरेको चाहिँ पालिका भवन हो। यसरी बन्दैछ, तयार हुँदैछ। यो चाहिँ पालिका भवन हो, फाल्गुनन्द गाउँपालिका भवन। हामी चाहिँ अब यता ओह्रालै ओह्रालो जानुपर्ने हुन्छ। यस्तो छ हाम्रोमा चाहिँ बाटो यस्तो। हामी तिनजना जाँदैछौँ। हाम्रो साथीहरू चाहिँ गइसक्नुभयो। हामी चाहिँ स्कुलको कामले गर्दा आज चाहिँ केही टाइम रोक्यौँ। अब स्कुलमा पनि कुरा गर्नुपर्ने हुन्छ, त्यही भएर लङ टाइमै रोक्यौँ। साथीहरू चाहिँ दुईजना फर्किसक्नुभयो। यसरी जाँदैछौँ। बेबी, लड्नुहुन्छ? दिदासँग हात समात्नु। गाउँघर चाहिँ यस्तै छ। डर लाग्यो अरे? यो चाहिँ तेम्बेहिम भन्ने ठाउँमा है। तेम्बेहिममा चाहिँ यस्तो घरहरू छ। यहाँनिर राम्रो राम्रो बनाउनु भएको रहेछ घरहरू चाहिँ। अब चाहिँ हाम्रो अझै 10-15 मिनट लाग्छ यहाँबाट पनि घर पुग्न। मेरो छोरा र एन्जिन चाहिँ अगाडि जाँदैछन्। यहाँ चाहिँ तेम्बेहिम भन्छ यो ठाउँलाई चाहिँ। मकै गोड्नु भएको नातिनी? दोहोरे? बेबी गल्नु भयो, हिँड्नु है राम्रो बाटोमा त, म नराम्रो मात्र बोक्छु नि, यहाँ गलिसकेँ बोक्दा बोक्दा। अघि त म हिँडेर भने पञ्चमी जान्छु आउँछु भन्नुभएको थियो। जाँदैछौँ। पारि पारि चाहिँ इम्बोङ सार्तापहरू पर्छ है। हेर्नुहोस्, यस्तो घरहरू छ हाम्रो गाउँघरमा चाहिँ यस्तैहरू। यहाँ पनि ग्राभल गर्ने हो कि क्या हो यहाँ? आलो र यहाँ बा खदा खदा त्यहाँ। हाँ? कोना नाना हिम्मा लतुङमा ना पारि पारि भा भिडियो जोका भा। लाङिने यखु ओह्रालो लाङखेङ बानी मैरेछ। 4-5 वर्षले एकचोटि लाङखेङमा गुङबा बिया। बरु आङ्गा पाङे पञ्चमी बेकाइन। हाम्रो घर त तल पो रहेछ मेरो घर त। यो चाहिँ मेरो घर है, यो चाहिँ हाम्रो घर हो। तल यो चाहिँ मेरो घर हो। पारि चाहिँ नौमी डाँडा फिदिम जाने रोड हो, निबु खोलाहरू पर्छ। यस्तो छ है हाम्रो गाउँघर चाहिँ। अनि त पारि पारि चाहिँ यस्तो छ आजको मौसम चाहिँ यताको चाहिँ। कहाँ? बोक्नु? यो चाहिँ डाँडा गाउँ, फाक्तेपको डाँडा गाउँ यो चाहिँ। हामी चाहिँ घर आइपुग्यौँ अब। यो चाहिँ मेरो घर हो, घर आइपुग्यो अब चाहिँ। यस्तो छ मेरो घर। पेन्जी सानो नि फुल्या रहेछ मेरोमा। ल, आइपुग्यो। अब चाहिँ आजलाई चाहिँ बाई बाई भन्दै अर्को भिडियोमा भेटौँला। मेरो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला।